दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य राष्ट्रपति रामचन्द्र पौडेलको अपिल, शान्ति सुव्यवस्था कायम गर्न सबैले सहयोग गरौँ। म आफ्नो तर्फबाट संवैधानिक हिसाबबाट गर्दैछु, संवैधानिक दायराभित्रबाट समस्याको समाधान खोज्न अपिल। कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा जेनजी समूह बीच नै भयो लफडा। काङ्ग्रेस, एमाले, माओवादी युवा सांसद छलफलमा संयुक्त वक्तव्य निकाल्ने तयारी। दलका युवा नेताहरूको निष्कर्ष, जेनजीको माग पूरा हुनुपर्छ। एनसेलले बढायो निशुल्क लोकल कल, एसएमएस र इन्टरनेटको समय सीमा। गगन थापा भन्छन्, संविधानभन्दा बाहिर भएर केही गर्न मिल्दैन। खरानी बन्यो 8 अर्बमा बनेको हिल्टन विदेशी चेन होटेलको भविष्यको चिन्ता। लुटिने डरले सुनचाँदी व्यवसायी पसलमा सुन राख्न छाडे। निवासमा सुन तथा पैसा भेटिने आशाले खरानी पन्छाउँदै सर्वसाधारण अस्थिर राजनीति परिस्थितिप्रति एमालेको चिन्ता। प्रश्न, सुरक्षाका निकायहरू किन मौन? भद्रकालीमा जेनजी युवाहरू बीच कुटाकुट। सुशीलाको नाममा हो हल्ला, जेनजीमा फरक स्वर। जेनजीको प्रस्तावमा संविधान भित्रैबाट अन्तरिम सरकारको गठन गरौँ नेता श्रेष्ठ। देश सुरक्षा संकट, गुप्तचर प्रमुख जाँदै अवकाशमा। जेनजी पत्रकार सम्मेलन, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीलाई संविधान खारेज होइन संशोधन गर्ने हो। जङ्गी अड्डा बाहिर जेनजी आन्दोलनकारी बीच हानाहान। जेनजीको प्रस्तावमा बालेनको समर्थन। पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बन्ने सम्भावना तीव्र। अनेरा सुबे छाडेका सुजनले 2 दिनमै फेरि कुरा, अब एमालेमै डटेर सक्रिय हुने घोषणा। नयाँ सरकारले शक्तिशाली कानुन बनाएर देशको सम्पत्ति जलाउनेलाई कारवाही गरोस्, संविधानको मर्म अनुसार संवाद सुरु गर्न राष्ट्रपतिलाई नेकपा एमालेको आग्रह। सुन्धारामा जेनजी समूह बीच हात हालहालमै उत्रिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समर्थक आएपछि यहाँ झडपको अवस्था सिर्जना भएको छ। सोमबार शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शन प्रहरीको अत्याधिक दमनपछि मंगलबारको आन्दोलन भड्किएको थियो। भड्किएको प्रदर्शनले सार्वजनिक सम्पत्तिदेखि व्यक्तिगत सम्पत्ति ध्वस्त पार्यो। हालसम्म 34 जनाको मृत्यु भइसकेको छ भने हजारभन्दा बढी व्यक्ति घाइते हुन पुगेका छन्। शान्तिपूर्ण आन्दोलनमा उत्रिएको जेनजी प्रदर्शन भड्किन पुग्दा देशको सत्ता नै कायापलट हुन पुग्यो। यति बेला देश सरकारविहीन अवस्थामा छ। नेपाली सेना बाहेक राज्यको कुनै सबै संरचना अस्तव्यस्त रहेको छ। सेनाले अन्तरिम सरकार गठन लगायत देशलाई निकास दिने कार्यमा सहजीकरण गरिरहेको छ, जसका लागि विभिन्न जेनजी समूहसँग वार्ता गरिरहेको छ। जेनजीहरू आफ्नो आफ्नो समूहको नेतृत्वको लागि पहल गरिराखेका छन्। यसै सन्दर्भमा बिहिबार दिउँसो सुन्दरमा जेनजी समूहहरू प्रधानमन्त्री को बनाउने भन्ने विषयमा विवाद बढेको, हर्क साम्पाङ समर्थक आएपछि भने विवाद झडपमै परिणत भएको छ। त्यस्तै देशमा जारी राजनीतिक सङ्कटको निकासका लागि आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा नेतृत्वमा अन्तरिम सरकार गठन गर्न औपचारिक प्रस्ताव गरेका छन्। बिहिबार काठमाडौँको रिसोर्ट क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू सरकारमा नजाने तर वाचडगको भूमिकामा रहने खबरदारी गर्ने स्पष्ट पारेका छन्। देशव्यापी हिंसात्मक प्रदर्शन र पूर्ववर्ती सरकारको पतनपछि निकासका लागि भइरहेको प्रयासका बीच जेनजीले पहिलो पटक औपचारिक रूपमा आफ्नो 5 बुँदे धारणा सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा जेनजीले राखेका मुख्य 5 धारणा यस्ता रहेका छन्। अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गर्ने, आन्दोलनको तर्फबाट अन्तरिम सरकारको नेतृत्वको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा सहमति जुटेको उनीहरूले घोषणा गरेका छन्। संसद विघटन गर्ने, संविधान संशोधन गर्ने, उनीहरूले हालको संसद विघटन गर्नुपर्ने तर संविधान खारेज नभई आवश्यक संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले भने, हामी संविधान खारेजीको पक्षमा छैनौँ तर जनताको भावना अनुसार यसलाई संशोधन गर्नुपर्छ। सरकारमा नबस्ने, वाचडग बन्ने, आफूहरू सत्ताको भागबण्डामा नलाग्ने र सरकारको समेत सहभागी नहुने उनीहरूले स्पष्ट पारे। हामी सरकारमा बस्दैनौँ, वाचडगको भूमिकामा हुन्छौँ। एक प्रतिनिधिले भने, अन्तरिम सरकारले सही काम नगरे हामी निगरानी गर्नेछौँ उनीहरूले बताएका छन्। त्यस्तै राजनीतिक दललाई चेतावनी दिएका छन्। उनीहरूले स्थापित राजनीतिक दलहरूलाई आफ्नो आन्दोलनमाथि खेल्न वा आफ्नो स्वार्थको लागि प्रयोग गर्न नखोज्न चेतावनी दिएका छन्। कुनै पनि पार्टीले हामीलाई खेल्न नखोजे हुन्छ, यो नितान्त नागरिक आन्दोलन उनीहरूले भनेका छन्। त्यस्तै पाँचमा संयमित हुन आग्रह गरे पत्रकार सम्मेलनमा उनीहरूले अब सबै पक्ष संयमित भएर अगाडि बढ्नुपर्ने आवश्यकता उल्याए हिंसा र अराजकताबाट नभई शान्तिपूर्ण संवाद र सहकार्यबाट देशलाई निकास दिनुपर्ने उनीहरूको धारणा रहेको छ। जेनजीको आन्दोलनपछि उत्पन्न परिस्थितिमा राजनीतिक दल पनि सक्रिय भएका छन्। अहिले मुख्य चार राजनीतिक दलका युवा नेता संयुक्त छलफलमा जुटेका छन्। नेपाली कांग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर घोइरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल, अनमलाल मोदी र रासपाको तर्फबाट सुविता गौतम, शिशिर खनाल लगायत भर्चुअल छलफलमा रहेका छन्। यो छलफलमा दलहरूले आत्मसमीक्षा गर्नुपर्ने, जेनजीको माग सम्बोधन हुनुपर्ने, पक्षगमनमा फर्किन खोजे प्रतिवाद गर्नुपर्ने लगायतका विषयलाई केन्द्रमा राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको वर्तमान विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्दै शान्ति र सुव्यवस्था कायम गर्न सहयोगको लागि अपील गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण गर्न र शान्ति सुव्यवस्था कायम राख्नका लागि आफूले निरन्तर विचार विमर्श र हरसम्भव पहल गरिरहेको बताएका छन्। उनले आन्दोलनरत नागरिकहरूको मागलाई सम्बोधन गर्नका लागि छिटोभन्दा छिटो समस्याको समाधान खोज्ने कुरामा विश्वस्त रहन पनि सबैलाई आग्रह गरेका छन्। देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ, मुलुकको लोकतन्त्र संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हरसम्भव प्रयास गर्दैछु। आन्दोलनकारी नागरिकहरूको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदान खोजी भइरहेको कुरामा विश्वस्त हुन म संयमतापूर्वक मुलुकको शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गर्दछु, उनले बताएका छन्। मुलुकमा उत्पन्न असामान्य राजनीतिक परिस्थितिप्रति नेपाल कम्युनिस्ट पार्टी एमाले गहिरो चिन्ता व्यक्त गरेको छ। लोकतन्त्र र संवैधानिक माध्यमबाट निकास खोज्न पार्टीले आग्रह गरेको छ। पार्टीले केन्द्रीय सचिवालयद्वारा जारी वक्तव्यमा हालैका हिंसात्मक घटनाक्रम, जनधनको क्षति र सुरक्षाको कमजोर अवस्थाप्रति गम्भीर ध्यान आकर्षण गरेको छ। 13,000 भन्दा बढी कैदी जेलबाट भाग्नुले शान्ति सुरक्षामा थप चुनौती सिर्जना गरेको एमालेको ठहर रहेको छ। एमाले राज्य संयन्त्रको कमजोरीप्रति पनि प्रश्न उठाएको छ। विज्ञप्तिमा भनेको छ, यति ठूलो निराशाको विनाशको सामना गर्न सुरक्षा निकायहरू किन प्रभावकारी किन भएनन् भन्ने प्रश्न गरेको छ। साथै प्रदर्शनका आयोजकहरूले आफूहरूले प्रदर्शन शान्तिपूर्ण रहेको स्पष्ट पारिसकेकाले विध्वंसका घटनामा उनीहरूको संलग्नता नरहेको दावी गरेका छन्। पार्टीले यसको सत्यतथ्य बाहिर ल्याउन यथार्थ छानबिनको माग गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले जारी गरेको वक्तव्यमा भदौ 23 गते युवाहरूले सामाजिक सञ्जालमा स्वतन्त्रता भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै गरेको प्रदर्शनप्रति सहानुभूति राखेको छ। उक्त दिन भएको जनधनको क्षतिबाट पार्टी स्तब्ध भएको उल्लेख गर्दै प्रदर्शनको क्रममा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पार्टीले घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही माग गरेको छ। भोलिपल्टै भदौ 24 गते देशभर फैलिएको हिंसा, आगजनी, तोडफोड र लुटपाटप्रति चिन्ता व्यक्त गर्दै पार्टीले संवैधानिक निकाय, संसद, ऐतिहासिक सिंहदरबार, सर्वोच्च अदालत, विमानस्थल लगायतका संरचना भएको क्षतिलाई राष्ट्रका लागि गम्भीर धक्का भनेको छ। प्रधानमन्त्रीको राजीनामापछि उत्पन्न सत्ता रिक्तताबारे नेकपा एमाले संविधान सम्भव र लोकतान्त्रिक विधिबाट समाधान खोजिनुपर्ने स्पष्ट पारेको छ। साथै सुशासन, नातावाद अन्त्य, तीव्र विकास र रोजगारी सिर्जनासहित युवा पुस्ताको आवाज सम्बोधन गर्न राष्ट्रपतिलाई पहल कदमी लिन आग्रह गरिएको छ। डडेलधुरा कारागारबाट भागेका 6 जना कैदी बैतडीबाट समातिएका छन्। संयुक्त सुरक्षा टोलीले जिल्लाको पाटन नगरपालिका 1 सरकारबाट उनीहरूलाई पक्राउ गरेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। भारततर्फ भागिरहेको भन्ने सूचनाका आधारमा संयुक्त सुरक्षा टोली उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी र अछाम घर भएका दुई दुईजना, दार्चुला तथा बैतडी घर भएका एकजना रहेका छन्। उनीहरू कर्तव्य ज्यान मुद्दा, जबरजस्ती करणी र चोरी सम्बन्धीको मुद्दामा दोषी ठहराउँदै जेल चलान भएका व्यक्ति हुन्। जेनजीको प्रदर्शनको कारणले बुधबार बिहान डडेलधुरा कारागार तोडफोड गरेर कैदीबन्दी फरार भएका थिए। पक्राउ परेका सबैलाई डडेलधुरा प्रहरीको जिम्मा लगाउने तयारी भइरहेको प्रजिअ पौडेलले बताए। कारागारबाट कैदी भागेपछि संयुक्त सुरक्षा टोलीले उनीहरूलाई खोज्न अपरेसन चलाएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक दीपक कुमार रायले बताएका छन्। विभिन्न चार दलका युवा संगठनले विभिन्न आन्दोलन र प्रगतिशील परिवर्तनको संरक्षण गरेर मात्र मुलुकलाई आगामी राजनीतिक यात्रा तय गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा निकट युवा संगठनले आगामी राजनीतिक निकास लोकतान्त्रिक मूल्य मान्यताको आधारमा रहेर मात्र गरिनुपर्नेमा जोड दिएका छन्। हामी विशेष गरेर अबको आगामी राजनीतिक यात्रा यस अघिको विभिन्न आन्दोलन र प्रगतिशील परिवर्तनको संरक्षण गरेर मात्र तय गर्नुपर्छ भन्नेमा प्रश्न छौँ। युवा संगठनले भनेका छन्। जेनजी युवाहरू समेत वर्तमान संविधानको रक्षा गर्दै अगाडि बढ्ने कुरामा जोड दिइरहेको सन्दर्भमा आगामी राजनीतिक निकास लोकतान्त्रिक मूल्य मान्यतामा आधार अधीनमा रहेर मात्र गरिनुपर्नेमा जोड दिएका छन्। नयाँ परिवर्तनतर्फ अग्रसर हुँदै गर्दा ठूलो बलिदानी मार्फत प्राप्त लोकतान्त्रिक गणतन्त्र आधारभूत मूल्यहरूलाई कमजोर नबनाइने र तिनको रक्षा हुने व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। चारै संगठनले बिहिबार संयुक्त वक्तव्य जारी गरेर भनेका छन्, आगामी राजनीतिक निकास संविधान भित्रैबाट निकालिनुपर्छ भन्नेमा माग गर्दछौँ। मुलुकको यस विषम परिस्थितिमा हामी सम्पूर्ण युवाहरूलाई संयमित र सजग तथा नेपालको लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता, सार्वभौमिक सत्ता रक्षाका निम्ति दृढ भएर क्रियाशील रहन हार्दिक अपिल गर्दछौँ। जेनजीको आह्वानमा भएको आन्दोलनको क्रममा हालसम्म 30 जनाको मृत्यु र 1000 भन्दा बढी घाइते भएका छन्। उनीहरूले भनेका छन्, यो स्तरको मानवीय क्षति अत्यन्तै दुःखद, हृदय विराधक र निन्दनीय छ। सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। चारै संगठनले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही गर्न माग गरेका छन्। हामी जेनजीले प्रस्तुत गरेका प्रमुख मागहरू भ्रष्टाचार मुक्त राष्ट्र, पारदर्शिता आधारित शासन व्यवस्था, न्याय र जवाबदेहिताप्रति समर्थन जनाउँदै संयुक्त विज्ञप्तिमा भनिएको छ। मागहरूको सम्बोधनका लागि पहल गर्ने आएको कुरा स्मरण गराउँछौँ। भ्रष्टाचारका मामिलामा प्रभावकारी अनुसन्धान र दोषीहरूलाई कानुनी प्रक्रिया मार्फत सजाय दिनुपर्ने कुरामा हाम्रो दृढ समर्थन छ, उनले बताएका छन्। उता सैन्य मुख्यालय जङ्गी अड्डामा अन्तरिम प्रधानमन्त्री छान्नका लागि नेपाली सेना र जेनजीका प्रतिनिधिबीच छलफल चलिरहँदा बाहिर भने जेनजीका दुई समूहबीच हानाहान भएको छ। सेनाको मुख्यालय अगाडि भेला भएका उनीहरू अन्तरिम सरकारको प्रमुख तोक्ने विषयमा झडप भएको छ। कसैले प्रधानमन्त्रीमा पूर्व प्रधानमन्त्री सुशीला कार्कीको नाम प्रस्ताव गरेको थियो भने अर्को समूहले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। कसैले कुलमान घिसिङ, कसैले हर्क साम्पाङको नाम लिइरहेका छन् भने कसैले बालेन्द्र शाह बालेनलाई नै बनाउनु पर्ने बताइरहेका छन्। कसैले भने आफूहरूले यति ठुलो आँधीबेरी ल्याएर सरकार ढालेको भन्दै आफूहरूकै बीचबाट हुनुपर्ने माग गरिराखेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले आफू कुनै दलमा नेतृत्वसँग संवादमा नरहेको स्पष्ट पारेकी छन्। जेनजीको आन्दोलनपछि परिस्थितिमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र राजसभाका युवा नेताहरू संयुक्त छलफल लगायत समाचार बाहिरिएपछि उनी बोलेकी हुन्। बरु उनले सोधेर मात्र समाचार लेख्न ध्यान आकर्षण गराएकी छन्। यसैगरी सांसद गौतमले संसद विघटन गर्ने कुनै पनि प्रयास जनताको सार्वभौम सत्ता र सर्वोच्चतालाई सङ्कटमा पार्ने भएकाले स्वीकार नहुने बताएकी थिइन्। उनका अनुसार संसद विघटन हुनु भनेको जनता सङ्कटमा पर्नु, जनताको सार्वभौम सत्ता र देशको सर्वोच्चता नै जोखिममा पर्नु हो, उनले भनेका छन्। नेता पो भ्रष्टाचारी भएका हुन्, ती भ्रष्ट नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तर संसद विघटन गरेर समस्या समाधान हुँदैन। संसद विघटन गर्नु भनेको जनताको सर्वोच्चतामाथि प्रहार गर्नु हो, उनले बताएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा उत्पन्न वर्तमान राजनीतिक सङ्कट समाधानका लागि राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको संयोजनमा वैधानिक प्रक्रिया मार्फत नयाँ मन्त्री परिषद गठन गर्नुपर्ने सुझाव दिएकी छन्। जेनजीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध, फुकुवा, भ्रष्टाचारको अन्त्य र सुशासनको मागसहित गरेको आन्दोलनमा 19 जनाको ज्यान गएपछि भड्किएको हिंसा, आगजनी र तोडफोडको कारणले मुलुक स्तब्ध बनेको भन्दै उनले बिहिबार एक विज्ञप्ति मार्फत यस्तो संवेदनशील घडीमा संविधानको मर्म अनुसार अगाडि बढ्नुपर्नेमा जोड दिएकी हुन्। प्रधानमन्त्रीले राजीनामा दिएपछि सरकार काम चलाउ अवस्थामा छ, तर संविधानले सुनिश्चित गरेको राष्ट्रपति र जननिर्वाचित संसदहरू संस्थाहरू विद्यमान छन्। त्यसैले संवैधानिक प्रक्रिया मार्फत नयाँ सरकार गठन गर्नुपर्ने हुन्छ, भण्डारीले विज्ञप्तिमा भनेकी छन्। उनले युवा पुस्ताको आन्दोलनलाई लोकतान्त्रिक मूल्य र मान्यतासहित सही दिशातर्फ उन्मुख गराउनु पर्ने आवश्यकता औलाउँदै हिंसा र तोडफोडबाट राज्य तथा सम्पदामा पुगेको क्षतिको गम्भीर छानबिन गर्नुपर्ने समेत सबैलाई आग्रह गरेकी छन्। उनले सामाजिक सञ्जाल बन्द गरिँदा निससिएको समाजलाई स्वतन्त्रताको वातावरणमा फर्काउने जेनजी पुस्ताको सपना अझ लोकतान्त्रिक र अग्रगामी हुने विश्वास समेत व्यक्त गरेकी छन्। विभिन्न पार्टी निकट विद्यार्थी संगठनका 12 जना पूर्व अध्यक्षहरूले गणतन्त्र र संविधानको रक्षाका लागि दृढतापूर्वक उभिन आह्वान गरेका छन्। नेविसंघ, अन्रासवी, अखिल क्रान्तिकारी, अखिल छैटौँ लगायतका विद्यार्थी संगठन पूर्व अध्यक्षहरूले बिहिबार संयुक्त विज्ञप्ति प्रकाशित गरी संसद विघटनको मागलाई दृढतापूर्वक अस्वीकार गरेका छन्। जननिर्वाचित सांसद जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हुनाले प्रतिगामी तथा केही अवाञ्छित तत्त्वहरूले गरिएको संसद विघटन गर्ने मागलाई दृढतापूर्वक अस्वीकार गर्न तथा संसदबाटै राजनीतिक विकास खोज्न संसदभित्रबाटै नयाँ सरकार गठन गरी चुनावको वातावरण बनाउनमा जोड दिएको छ। मिति 2082 भदौ 23 र 24 गते नेपालको राजधानी काठमाडौँ र देशको विभिन्न शहरमा घटेको अकल्पनीय र विध्वंसपूर्ण घटना देशको जटिल राजनीतिक परिस्थितिमा शान्ति सुव्यवस्था कायम गर्न तथा राजनीतिक निकासको बारेमा हाम्रो धारणा सार्वजनिक गर्न यो संयुक्त प्रेस विज्ञप्ति जारी गरिएको छ। मिति 2082 भदौ 23 गते युवाहरूलाई गोली हानेर हत्या गरिएको युवा विद्यार्थीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। मृतक परिवारले क्षतिपूर्ति दिन उक्त हत्याकाण्डमा संलग्न व्यक्तिहरू र भदौ 24 गते राष्ट्रको सम्पत्ति जलाउने, जनधनको क्षति पुर्याउने, लुटपाट गर्ने सम्पूर्ण व्यक्तिमाथि कारबाही गर्न शक्तिशाली स्वतन्त्र र निष्पक्ष न्यायिक आयोग गठन गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दछौँ। सार्वजनिक पदमा रहेको व्यक्तिहरूको सम्पत्ति छानबिन गरी कारबाही गर्न, गैर कानुनी सम्पत्ति जफत गर्न र भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कडा कानुनी कारबाही गर्न माग गर्दछौँ, यस्तो बताइएको छ।